दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर म धरान मूर्तिकला घरको धरान 13मा अवस्थित फुस्रेमा आइसकेको छु। मेरो अगाडि हुनुहुन्छ धिरज राई सर। सर नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार हजुरलाई पनि धन्यवाद।
अब तपाईँको यो मूर्ति अहिले जुन हर्क साम्पाङ मेयर साहबको बनाउनु भएको छ होइन, तपाईँले टिकटकमा हाल्नु भएको रहेछ होइन, एकाएक तपाईँको मूर्ति भाइरल भइसकेको अवस्था छ होइन।
हजुर हजुर हजुर, ठिक छ। हजुर होला सर। अब त्यसलाई के भन्नु।
मेयर साहबले सेयर गरिसक्नु भएको छ, उहाँले डाउनलोड गरेर मन पराएर तपाईँलाई खोज्नु पनि भएको थियो।
हजुर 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 हो।
भनेपछि के तपाईँ र मेयर साहबको वार्ता भइसक्यो?
भइसक्यो, उहाँले कलै गर्नुभएको थियो। सरले आफै कल गर्नुभयो मेयर साहबले, अनि म हेर्न आउँछु भन्नुभयो, अनि पार्कमा राख्ने कुरा गर्नुभयो। तर उहाँलाई थाहा थिएन रहेछ। त्यो भएकोले गर्दा उहाँहरूकै सम्झौताहरूले चाहिँ बनाउनु लाउनु भएको, त्यसैले मैले बनाएको। मलाई पनि धेरै अगाडिदेखि उहाँको बनाउनु चाहिँ मन थियो। अब धेरैले बनाउँदाखेरि अलिक त्यो बनिरहेको थिएन जस्तो देखिरहेको थियो। अनि त्यो मौका पछि कुनै अब एउटा सानो बनाएर पनि उहाँलाई चिनो दिने पनि मैले विचार चाहिँ राखिरहेको थिएँ। तर ठ्याक्कै अवसर पनि जुऱ्यो, त्यही भएर मैले काम गर्ने मौका पाएँ, खुसी लागेको छ।
भनेपछि एकाएक तपाईँको मोबाइलमा हर्क साम्पाङको फोन आउँदा कस्तो लाग्यो त हजुरलाई?
ए एकदम त्यो ल अब भेट्नु जानुपर्ने, म फेरि आउट थिएँ नि त, धरान बाहिर थिएँ। त्यो बनाइसकेर घरतिर न्यु इयर थियो, चलिरहेको थियो, अनि घर गइरहेको थिएँ। अनि त्यो भएकोले गर्दा कलै गर्नु आउला भन्ने चाहिँ लागेको थिएन। अब ठिकै छ, अब अहिले तत्कालै चाहिँ भेट्नु सकेन, धरान पसेपछि चाहिँ एकचोटि भेट्नु बोलाइहाल्नु भयो, जाउँला नि त भन्ने सोचेको थिएँ। उहाँले पनि कल गर्नुभयो, एकदम खुसी लाग्यो। अब के बोलौँ जस्तो भयो नि त। अब उहाँले हजुरको जस आइदिन्छु भन्नुभयो, एकदम भयो भयो।
एक किसिमको हताश भयो। भनेपछि मेयर साहबले फोन गर्नुभन्दा अगाडि फेसबुकमा देखिसक्नु भएको थियो कि मेयर साहबले भिडियो सेयर गरेको, मलाई भेट्न चाहनु मन छ मूर्तिकलाज्यूलाई, मूर्तिकारज्यूलाई भनेर अगाडि थाहा पाउनु भएको थियो कि मेयर साहबले फोन गरिसकेपछि चाहिँ तपाईँलाई थाहा भयो?
मैले एक दुई होइन थाहा पाइसकेको थिएँ, किन साथी भाइहरूले कल गरिसकेको थियो।
हो।
एउटा साथी थियो मेरो त दमकको, त्यो साथीले नै तिम्रो त उहाँ के अरे मेयर साहबले बोलाइरहेछ त भन्नुभयो क्या। अनि म चाहिँ त्यो काममै थिएँ, अनलाइनमै थिएन। अनि पछि जस धेरै हाम्रो अब शुभचिन्तक साथीभाइ अब आफन्तहरू सबैले सेयर गरिदिइरहनु भएको थियो। जस
एकाएक अब अहिलेको पछिल्लो समयमा एकदम चर्चित देशभक्ति विश्वले मानिराखेको मान्छेले तपाईँको एउटा मूर्तिको भिडियो होइन एकाएक सेयर गरेर चाहिँ तपाईँलाई खोज्दाखेरिको त्यो क्षण कस्तो चाहिँ भयो होला त हजुरलाई?
हजुर हजुर, अब खुसी नै लाग्यो भनौँ न, त्यति धेरै एक्साइट के हुनु। अब म पनि उहाँको त एकदम फ्यानै हो होइन, एकदम राम्रो काम गरिरहनु छ, एउटा देशमै अब नमुनै नेता भनौँ न होइन, राम्रो काम गरिरहनु भएको छ। त्यो एउटा मलाई पनि त्यो पहिलेदेखि लागिरहेको थियो, अनि त्यही जुर्यो भनौँ न।
भनेपछि एउटा देशभक्ति मेयर साहब र एउटा देशभक्ति कलाकारको चाहिँ समय होइन, एउटा कलाकार भनेको चौथो अङ्गै हो नि त होइन, कलाकार भनेको देशको गहना हो नि त, देशको गहना र देशलाई माया गर्ने मान्छेको एक किसिमको भेट हुँदैछ।
हजुर हजुर, देशभक्ति, हजुर देशभक्ति नै भन्नु। हजुर हजुर हजुर।
भनेपछि मेयर साहबले कहिले यतातिर भिजिट गर्ने बाचा गर्नु भएको छ कि छैन?
आजैको दिन आउने भन्दाखेरि 2 गतेतिर सायद अब उता अहिले मासतिर जानुभएको होला, फर्किँदा भेट होला कि भन्ने हो। अब भेटेर चाहिँ अलिक केही करेक्सन गरौँ कि भनेर फेस टु फेस देखियो भने करेक्सन गर्न मिल्यो होइन। अब उहाँलाई त मैले टाढैबाट मात्रै देखिरहेको होइन, नजिक पनि भेट भएको छैन। योभन्दा अगाडि हामी लङ टाइम पनि बाहिर बाहिरै काम गरिरहेको थियौँ। अनि भेटेर अलिकति करेक्सन गर्दा चाहिँ अलिक आउला कि अझै चित्त बुझ्दो कहीँ ठाउँ होइन। अब देख्दाखेरि चाहिँ त्यो लाइभ गर्दा चाहिँ अलिकति मजा पनि हुन्छ, थोरै केही समय मात्रै यसो फेसहरू कतै मिलेको छ कि छैन भनेर हेर्नुलाई।
कतिपय मान्छेले त अब मेयर साहबलाई भेट्दाखेरि ठुलो आशा राखेको हुन्छ, तपाईँको त्यस्तो आशा केही छ?
छैन छैन, त्यस्तो केही आशा छैन। म त्यस्तो उयो पनि होइन, छैन त्यस्तो धेरै त्यस्तो केही आशा छैन सर।
भनेपछि तपाईँहरू जस्तो कलाकार होइन, कलाकार मूर्तिकारलाई मेयर हर्क साम्पाङले के गरिदिँदादेखि हुन्थ्यो जस्तो लाग्छ त?
त्यस्तो होइन।
तपाईँहरू अहिले चाहिँ जसरी काम गरिराख्नु भएको छ, कस्तो तरिकाले चाहिँ उहाँहरूले गर्दाखेरि अलिकति सहज होला तपाईँहरूलाई पनि काम गर्नु भन्ने जस्तो हुन्छ?
अब धरानमा पनि अब कलाको धेरै माहौल चाहिँ हुन्छ, धेरैजना आर्टिस्टहरू पनि छन्, चित्रकारहरू धेरै छन्। अब उहाँले त्यो कुराहरूलाई पनि अलिकति निहालिदिँदा होइन, अथवा राम्रो काम गर्नेहरूलाई प्रोत्साहन गरिदिँदा त राम्रै होला है त। अब उहाँले धेरै अब मूर्तिहरू ठुल्ठुलो मूर्तिहरू पनि बनाउने कुरा गर्नुभएको छ नि। अब त्यस्तो मूर्तिमा अब सबै धरानको आर्टिस्टहरूलाई बोलाएर एउटा केही सल्लाह सुझाव लिनुभयो भने अब जुन अलिक राम्रो मूर्ति जुन बन्ला कि भन्ने हामी पनि, र त्यसमा हामीले सहयोग गर्नुपर्ने हामी पनि गर्न तयार छौँ भनौँ न।
भनेपछि ठुलो ठुला मूर्तिहरू, ठुला ठुला चाहिँ प्रोजेक्टहरूमा चाहिँ सबै कलाकार मूर्तिकारहरूलाई एकै ठाउँ राखेर निकालेको निष्कर्षबाट चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने तपाईँको कुरो।
हजुर, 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 हो, त्यो पनि हो हजुर। अथवा त्यसलाई कुनै त्यो खुल्ला आह्वान, अब कसैले अब राम्रो काम गर्नको लागि चाहिँ राम्रो आर्टिस्ट चिन्नुको लागि चाहिँ अब त्यो कम्पिटिसनै तरिकाले जाँदा पनि भयो होइन। अनि कसको राम्रो हुन्छ त्यो तरिकाले डमी बनाएर जुन एउटा मोनुमेन्ट बनाएर त्यसरी पनि गर्छ त्यो चाहिँ।
भनेपछि एक किसिमको प्रतिस्पर्धा भनौँ न,
त्यो हजुर, हजुर, त्यो चाहिँ अब त्यही त उहाँहरूले अब त्यही त अब कोही अब एकजनालाई मात्रै नदिएर अब अरू पनि छ भनेर हेर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई पनि।
प्रतिस्पर्धाबाटै त अलिकति राम्रो निस्किने हो नि त।
त्यति
भनेपछि यति बेरसम्म धिरज राई चाहिँ किन गुमनाम रहिराख्नु भएको थियो त?
होइन, त्यस्तो गुमनाम चाहिँ थिएन, किनभने त्यो हामी त्यो मिडियाबाजी किन गरिराख्नु र आफूले आफूलाई आर्टिस्ट किन भनिराख्नु होइन। त्यो त अब काम हेरेर अरूले पनि चिन्ने हो होइन। त्यस्तो छैन, अब गुमै नाम होइन, अब काम गरि नै रहेको छु होइन। अब योभन्दा अगाडि धरान आउने बित्तिकै काममा व्यस्त छु म। अब बाहिर बाहिर हामीले ठुलो काम गऱ्यौँ होइन। जस्तै अब बुइपामा 100 फिटको एलम्बरको त्यो मूर्ति त्यो हाम्रै टिमवर्कमा बनेको, त्यसमा अब म पनि सरिक छु। अब बुटवलमा तपाईँको 50 फिटको मूर्ति बनाइयो तपाईँको लिटल बुद्धको होइन। अब त्यो ठुल्ठुलो प्रोजेक्टमा जाँदा उता गइयो, अनि अब चिन्नेले राम्रो काम गर्ने लाग्नेहरूले सम्पर्क गर्नुहुन्छ, आउनुहुन्छ होइन। त्यस्तो उयो चाहिँ होइन, त्यो अब त्यो धेरै किन उयो गरिराख्नु होइन। अनि काम गर्ने इच्छा गर्नेहरूले कन्ट्याक्टमा हुनेहरूले त काम दिइरहनु भएको छ र हामीले धेरै काम गर्दा अब धेरै भने व्यस्त हुन्छ, ठिक्क अब आफ्नो काम भइ नै रहेछ, त्यस्तो छैन सर।
भनेपछि अलिकति अगाडि भेट भएको भए अलिक राम्रो हुन्थ्यो कि भन्ने कुरो पनि आइरहेछ नि, तपाईँहरूको त्यो भिडियोमा कमेन्टहरू हेरिन्छ।
ए खै त्यो चाहिँ मैले हेरेको छुइनँ सर।
भनेपछि तपाईँको भिडियो मेयर हर्क साम्पाङको फेसबुक वालमा चाहिँ 5,30,000 समथिङ मान्छेले हेरिसक्नु भएको छ होइन?
हजुर, अब ल हो,
त्यो निकै राम्रो प्रचार प्रसार हो नि त तपाईँहरू जस्तो कलाकारको लागि।
हजुर, ठिक
त्यस्तो एकाएक मेयर साम्पाङको वालमा तपाईँको यो मूर्ति त्यसरी अलिकति त्यसले सार्थकता पाउला जस्तो लाग्थ्यो लाग्थेन हजुरलाई?
हजुर। त्यस्तो त केही लागेको थिएन, ठिकै छ। अब मैले नि उहाँको काम गर्न पाएँ भन्ने त्यो मलाई आफूलाई त्यो खुसी लागिरहेको थियो। अब त्यहाँ श्रमदान बस्छ सबैले, अब त्यो चाहिँ कन्सेप्ट कस्तो भने मेयर साहबलाई सबैले भेटिरहन पाउँदैन सब संस्कृति पार्कमा उहाँ घुम्न जाँदाखेरि होइन। अनि टक्क त्यहाँ चाहिँ गएर उहाँको त्यो यो सेम्बोलिक ढुङ्गा भएको त्यो उहाँसँग फोटो खिच्ने अथवा यही मूर्तिलाई चाहिँ कस्तो गर्ने भन्नुभएको छ भने हाम्रो राम सरहरूले त्यो यही श्रमदानको लुगा लगाएको अनि हाफ त्यो रिलिफ निकालेर त्यसमा चाहिँ आफ्नो टाउको हालेर अनि जसले पनि फोटो खिच्न मिल्ने त्यो कन्सेप्टमा गएको खास।
ए ए
त्यसैले यो दुईवटा त्यसबाटै दुईवटा मूर्ति बन्ने हो।
भनेपछि यो चाहिँ योबाट चाहिँ दुईवटा निस्किन्छ, एउटा ढुङ्गा बोकेको यो जुन अहिले देखिराखेको छ जस्ताको तस्तै यो बस्ने भयो, त्यसपछि यसको चाहिँ ज्यान मात्रै टाउको बाहेक चाहिँ अरू मान्छेले टाउको राखेर फोटो खिच्ने खालको बन्ने भयो।
ज्यान त्यो बाहेक राखेर फोटो खिच्ने त्यो कन्सेप्ट बनाउनु भएको रहेछ राम सरहरूले। अब राम सरहरूले अब यो बाटो हिँडिराख्दाखेरि अब कामहरू देखिरहनु भएको, उहाँलाई सायद राम्रो काम लाग्यो होला, अनि त्यही भएर आउनुभयो, त्यो मौका दिनुभयो, खुसी लागेको छ।
अब कतिपय मान्छेले फोन गर्नु भएको छ कि छैन, यो मूर्ति म यहाँ राख्छु मलाई दिनु पर्यो भनेर त्यस्तो कल आएको छ कि छैन?
छैन, त्यस्तो छैन, किनभने अब यो चाहिँ अब उहीँ अब उहाँले नै खोज्नु हुँदै होला दाता चाहिँ होइन, सायद उहाँले बनाउनु दिनुभयो के अरे हाम्रो उता रामप्रसाद राई सर।
ए रामप्रसाद राईले।
ए रामप्रसाद राई दाजुले चाहिँ यो कन्सेप्टमा आएर बनाउनु भयो।
आएर दिनुभएको सबै त्यही उहाँले नै हो।
हो।
अब उहाँहरूले नै दाताहरू को कस्तो हो त उहाँहरूले नै जान्नुहुन्छ होला सायद। मैले त बनाउने काम अब त्यही बनाइदिएँ मैले चाहिँ।
भनेपछि अलिकति तपाईँलाई अलिकति अर्को प्रश्न सोधेँ, यो अब यो जति पनि अहिले बनिराखेको मूर्ति छ, यो बराबरको यतिको मूर्ति बनाउँदाखेरि चाहिँ कति कस्ट लाग्छ त?
कस्ट चाहिँ एउटा लाइफ साइजको मान्छे बनाउँदाखेरि चाहिँ तपाईँको हामीले चाहिँ अब त्यही दुई जतिसम्म बनाइराखेको, जस्तै उता पर सानो देखिन्छ होइन, पर त्यो गरेको। अब यहाँ चाहिँ अब केही अब आफूले पनि सहयोग गर्छु भनेको छु, त्यो हिसाबले पनि अब मेरो पनि सहयोग हुन्छ। अब त्यो ठाउँमा रहँदाखेरि ठिकै छ होइन, मेयर साहबको बनाउनु पाएँ। अनि त्यसलाई चाहिँ अलिक सहुलियत गरिदिन्छु भनेको छु मैले, के कति हुन्छ मिलाएर दिनुहुन्छ।
ए
त्यही
तपाईँ एउटा कलाकारको नजरमा होइन, मेयर साहब, मेयर हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर।
व्यक्तिगत रूपमा कसरी बुझ्नु भएको छ?
मैले अघि पनि भनिहालेँ नि अब होइन, अघि पनि सायद भनिहालेँ। अब उहाँ त अब सबको पिता नै हो होइन, जो एउटा ट्रेन बसाउनु भयो। अब त्यही त अब एकदम राम्रै भनौँ न, अब मैले त्यो तारिफ गर्ने योग्य पनि छैन नि, अब एकदम राम्रो हुन्छ, सबैले राम्रो भन्नुभएको छ। अब सायद धरानमा पनि धेरै राम्रो नै गरिरहनु भएको छ होइन, अरू अब पहिले अगाडि पनि देखिएको होइन, त्योभन्दा एउटा माहौल छुट्टै नै भएको छ धरानमा। अनि अब के भन्नु, जस म पनि अब फ्यानै, म सुरुदेखि नै उहाँलाई चिन्दादेखि नै हामी टाढादेखि नै त्यो भिडियो टोटल हेर्ने क्या, अब हेर्थ्यौँ होइन। जस ठुल्ठुलो अब राम्रो इन्टरभ्यूहरूमा एकदम बौद्धिक मान्छे होइन, एकदम राम्रो खालके। र अब यस्तै अब जस्तोलाई त्यस्तै खालके पनि एन्सर दिनुहुन्छ नि त होइन।
एउटा उहाँलाई हरेक मान्छेले भन्ने एउटा सुझाव दिने गर्छ क्या, धेरै नबोल्देदेखि हुन्थ्यो, धेरै नलेख्दैदेखि हुन्थ्यो भन्छन् नि मान्छेहरूले, के लाग्छ त तपाईँलाई?
त्यो बिचमा अहिले चाहिँ ठिकै छ होइन। त्यो बिचतिर चाहिँ पहिले पहिले चाहिँ त्यस्तै नै थियो मेरो होइन, अहिले त ठिकै नै हुनुहुन्छ जस्तो लाग्छ मलाई त। अहिले चाहिँ पहिले
उहाँको स्ट्याटस र उहाँको बोल्ने शैली, बोलेको चाहिँ कस्तो लाग्छ त तपाईँलाई? धेर भयो जस्तो लाग्छ कि लाग्दैन त?
लाग्दैन, ठिकै नै हो, मलाई त्यस्तो लाग्दैन। अब त्यस्तो धेरै म पनि त्यति धेरै त्यो राजनीति जान्ने त्यो पनि होइन। हामी त कलाकार एउटा अब एउटा आफ्नो काममा मात्रै दिनुहुन्छ, हामीलाई त्यो राजनीतितिर पनि केही थाहा हुँदैन। हामी कुनै कला र कुनै राजनीति पनि हुँदैनौँ होइन, स्वतन्त्र होइन। जसको हामी सरकारी काम गर्छौँ, जस्तो गर्छौँ होइन, जे पनि गर्छौँ होइन, हामी स्वतन्त्रै हुन्छौँ। त्यही भएर हामीलाई त्यो त्यस्तो लाग्दैन। त्यो भन्ने हाम्रो सायद उहाँलाई त्यो सजेसन दिन पनि त्यो मिल्दैन होला हाम्रो चाहिँ। जे हुनुहुन्छ ठिकै हुनुहुन्छ,
भनेपछि पछिल्लो समयमा राजनीतिक परिवेशको धार केही परिवर्तन खोज्नु भयो हर्क साम्पाङले?
अवश्य पनि होला, हो, अवश्य पनि हो, हो,
गफ गरेर हुँदैन, काम गरौँ, काम गरेपछि मात्रै समृद्धि हुन्छ भन्ने एक किसिमको उहाँको सन्देश छ नि।
ठिकै, हजुर, त्यो ठिक हो, हजुर, एकदम राइट होला सर, त्यही हो।
भनेपछि अलिकति चेन्ज गर्न खोज्दै हुनुहुन्छ। भनेपछि तपाईँ यो पेसामा लाग्नुभएको, यो क्षेत्रमा लाग्नुभएको कति वर्ष जति भयो?
10-12 वर्ष नै भइसक्यो सर म यो धरानमा यो क्षेत्रमा लागेको, अब म 10 वर्ष कटिसक्यो।
कोही मान्छे धेरै पढेर यतैतिर यही सम्बन्धी पढ्छन् गर्छन्, तपाईँको के छ?
हजुर।
तपाईँ पनि यही यतैतिर पढ्नुभयो कि?
मेरो पनि यस सम्बन्धी अब सेल्फ स्टडी पनि छ, स्टडी पनि गरिन्छ। जुन यो अब ललित कला हो क्याम्पस हो, त्यता पनि जोइन छु, पढ्दै पनि छु, अनि त्यसरी नै गइरहेको छु। पहिले चाहिँ अब तपाईँको धरानमै पनि अब चित्रकला मूर्तिकलाको पहिलेदेखि माहौल हो, मैले उतै पनि ट्रेनिङ लिएको हो होइन। अनि हाम्रो जीवन सर हुनुहुन्छ कि मूर्ति पनि उहाँ एकदमै राम्रो मूर्तिकार हुनुहुन्छ, उहाँ चाहिँ अहिले जापानमा हुनुहुन्छ। मैले उहाँसँगै सिकेको मूर्ति चाहिँ। अनि आर्ट सिक्दा सिक्दै म मूर्तिमा लागेको। आर्ट पनि चित्रकला गर्थेँ, चित्रकलाको पनि मैले अब सेल्फ हुँदा हुँदै पनि अलिक बेसिक नलेजहरू चाहिँ लिनुपर्ने रहेछ। त्यो चाहिँ मैले धरानमै महेन्द्र सर हुनुहुन्छ, महेन्द्र राई, उहाँसँग लिएको। त्यसै गर्दै अब यो भनेको सधैँ अब सिकिरहने, त्यो भनेको त कहिले सिकेर सकिने चिज होइन। जुन काम गरिन्छ त्यसमा आफ्नो बेस्ट दिउँ भन्ने, जहिले त्यसमै मिहिनेत गरेर लागिन्छ, त्यसरी नै काम गरिरहेको छु अहिलेसम्म, त्यसरी नै अघि बढिरहेको छु सर।
अब 10-11 वर्षसम्मको पिरियडमा होइन, तपाईँहरू कलाकारलाई पनि आफूले गरेको कामको ले चाहिँ एकदम चिनाएको हुन्छ, एकदम चाहिँ आत्मसन्तुष्टि मिलेको हुन्छ।
हजुर। हजुर,
तपाईँले गरेको भित्र यहाँ गरेको, धरानमा गरेको र धरान बाहिर गरेको मध्ये कुन चाहिँ तपाईँको कलाले चाहिँ आत्मसन्तुष्टि मिलेको छ त?
त्यस्तो चाहिँ छैन, जति अगाडि बनाउँदै गएको हुन्छ त्यो काम चाहिँ पछि हेर्दाखेरि अझै यसो गर्न सकिन्थ्यो भन्ने लागेको हुन्छ। तपाईँको अब नयाँ नयाँ कामहरू गर्दै गइन्छ, त्यसमा सिकिँदै गइन्छ, सबै नै आफूले बनाएको प्यारो चाहिँ प्यारो नै हुन्छ सर। त्यो यो भन्ने त्यो भन्ने चाहिँ हुँदैन।
छुट्याउने कुरा हुँदैन।
अब जस्तै उहाँको पनि अझै कोसिस गर्न सके हुन्थ्यो, अब उहाँ अलिकति नजिक आए अलिकति मजाले डिटेलमा गरिदिनु पाए हुन्थ्यो। मिहिनेत गर्दा त अझै यो मूर्तिलाई तपाईँ 2 महिनासम्म लाग्छ त्यस्तो अब रियलिस्टिकै गर्ने हो भने चाहिँ होइन। उहाँले वैशाखसम्म माग्ने कुरा गर्नुभएको थियो, त्यही भएर अब जति सक्ने अब त्यति चाहिँ अलिक गरिरहेको छु। अझै पनि बाँकी नै छ, यो बन्ने प्रोसेसमा छ, बनिसकेको छैन, अहिले यो क्ले मोडलिङमा छ तपाईँको।
ए
यसलाई अब फर्मा लगाइन्छ होइन। जब पास भएपछि अब मान्छेलाई कसैलाई चाहिँ अलिक मिलेन भन्ने लाग्छ, कसैलाई चाहिँ अब ठ्याक्कै मिल्यो भन्ने हुन्छ। मान्छेको आफ्नो दृष्टिकोण हुन्छ क्या।
कतिपय मान्छेले त तपाईँको यो मूर्ति हेरेर पनि ठ्याक्कै हर्क साम्पाङ सेम टु सेम बनाउनु भएछ कलाकारले भनेर अहिले नै प्रशंसा गर्न थाल्नुभयो।
हजुर, अब 100% चाहिँ हुँदैन नै होला, हामीले कोसिस गर्ने हो होइन। तपाईँको अब मूर्तिमा कति कुरा त मिल्दैन नि त, त्यो भएकोले गर्दा अनि जस अब कोसिस चाहिँ गरिरहेको छु सर, त्यही हो।
भनेपछि मेयर साहबलाई तपाईँको मूर्तिले तान्यो।
हजुर, सायद हुनसक्छ, त्यही त उहाँलाई मन परेरै होला सेयर गर्नुभएको, त्यतिखेर बनि पनि सकेको थिएन। अहिले चाहिँ अलिअलि करेक्सन गरेको छु। अनि यो अगाडिकै कन्सेप्ट हो, यो जुन तपाईँको श्रमदानको लुगा भएको खुकुरी बोकेको त्यो अगाडि थियो, त्यसो अगाडिको भिडियोमा खुकुरी पनि लगाएको थिएन, त्यो चाहिँ फाल्टै छुट्टै बनाएर एट्याच गर्नुपर्छ, त्यो अहिले चाहिँ लगाइदिएको पनि छ। अब पछि चाहिँ माइक पनि झुन्डाउँदा भयो, जे गर्दा पनि भयो होइन, त्यो रियलै माइक झुन्डाउँदा पनि भइहाल्छ नि त्यो त।
ए भनेपछि
जस्तो एउटा आकर्षक चाहिँ होस्, अब रङ्गी गरिन्छ, जस मान्छेलाई फोटो खिच्दा चाहिँ अब लागोस् केही होइन, फोटो खिच्दाखेरि उहाँकै हो, उहाँसँगै बसेर खिचे जस्तो लागोस् भन्ने कन्सेप्टले गरेको काम हो सर।
अहिले त्यहाँनिर श्रम संस्कृति पार्क लेखेको ठाउँमा एउटा फोटोमा चाहिँ एकदम झुमिन्छ के पर्यटकहरू, हर्क साम्पाङसँग फोटो खिचियो भन्ने तरिकाले चाहिँ भिडियो पनि धेरै बनाउनुहुन्छ।
ए हजुर, ए हजुर,
मेयर साहबले पनि यो मूर्ति चाहिँ त्यहाँ राख्नु पर्यो, कलाकार चाहिँ को रहेछ भनेर चाहिँ मलाई पनि भन्नुभएको थियो।
उहाँले त्यही
त्यो भएर तपाईँलाई मैले कल पनि गरेको थिएँ। तपाईँहरूको मैले कल गर्नुभन्दा पहिले नै तपाईँहरूको वार्ता भइसकेको रहेछ।
उहाँलाई पनि थाहा रहेन। हजुर, उहाँलाई पनि त्यो चाहिँ थाहा रहेन रहेछ, उहाँहरूकै दाताहरूले बनाउनु लगाउनु भएको भनेर उहाँले पनि त्यही नै भन्नुभयो। अब त्यो त्यहाँ स्टुडियोमा राखेर भएन, त्यसलाई चाहिँ माथि पार्कतिरै राख्नुपर्छ, के छ तपाईँको विचार भन्नुभयो। अब मेरो विचार त के हुनु र होइन, उहाँले कल गर्नु त्यही खुसी लाग्यो। अब त्यही हो, अब यो चाहिँ उहाँहरूकै दाताहरूले त्यो गराउनु भएको त हो, त्यो अवश्य त्यहाँ पुगि नै हाल्छ नि है, त्यही हो सर।
अब हामी अन्तमा छौँ सर, होइन?
हुन्छ एकदम, हजुर।
जाँदा जाँदै के भन्नुहुन्छ त संसारभर छरिएर बसेका नेपालीहरूलाई?
अब सम्पूर्णलाई त अब जसले सपोर्ट गरिदिनु भयो होइन, र कलाको आज यो विश्व कला दिवस पनिको दिन रहेछ। अब खुसी लागेको छ। अब सबैलाई धन्यवाद जसले अब सकारात्मक सोच दिनुभयो होइन। अब हामी कलाकारको काम त त्यही हो, यो आफ्नै काम गर्ने होइन, देखाउने कहाँसम्म भयो भएन थाहा भएन। अब त्यो मेरो सबैलाई त्यही हो, धन्यवाद भन्न चाहन्छु।
हुन्छ सर, हस्, समय दिनुभयो, व्यस्त समय हजुरले दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
ल हस्, thank you, हस् हुन्छ, हजुरलाई पनि।